ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर विधि विधाता बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल माघ 17 गते शनिबार, तदनुसार 31 जनवरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी यहाँ आएका हौ सर्वशक्तिमान बाबाबाट शक्ति लिन अर्थात् दीपकमा ज्ञानको घिउ थप्न। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, शिवको बरियातको गायन किन छ? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि शिव बाबा जब फिर्ता जानुहुन्छ तब सबै आत्माहरूको झुन्ड उहाँको पछि पछि भागेर जान्छ। मूल वतनमा पनि आत्माहरूको मनारा अर्थात् चाका लाग्छ। तिमी पवित्र बन्ने बच्चाहरू बाबाको साथ साथ जान्छौ, साथको कारणले नै बरियातको गायन छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, मन वचन कर्मले पवित्र बनेर आत्मा रूपी ब्याट्रीलाई चार्ज गर्नु छ, पक्का ब्राह्मण बन्नु छ। नम्बर 2, मनमत वा मनुष्य मत छोडेर एक बाबाको श्रीमतमा चलेर स्वयंलाई श्रेष्ठ बनाउनु छ, सतोप्रधान बनेर बाबासँग उडेर जानु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सत्यताको शक्तिद्वारा प्रकृति वा विश्वलाई सतोप्रधान बनाउने मास्टर विधि विधाता भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जब तिमी बच्चाहरूले सत्यताको शक्तिलाई धारण गरेर मास्टर विधि विधाता बन्छौ तब प्रकृति सतोप्रधान बन्छ, युग सतयुग बन्छ, सर्वात्माहरूले सद्गतिको तकदिर बनाउँछन्। तिम्रो सत्यता पारस समान छ। जसरी पारसले फलामलाई पारस बनाउँछ, त्यसै गरी सत्यताको शक्तिले आत्मालाई, प्रकृतिलाई, समयलाई, सर्वसामग्रीलाई, सर्वसम्बन्धलाई, संस्कारहरूलाई, आहार व्यवहारलाई सतोप्रधान बनाउँछ। स्लोगनमा बाबा भन्नुहुन्छ, योगी आत्माहरू उनीहरू हुन् जसलाई प्रकृतिको हलचलले पनि आकर्षित नगरोस्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म मास्टर विधि विधाता हुँ, म मास्टर विधि विधाता हुँ। ओम शान्ति।